नेपाल बार एसोसिएसनले न्यायपालिका शुद्धीकरणका कतिपय एजेण्डा सम्बोधनका लागि संविधान संशोधन हुनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। बार अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले 2 महिना अघि आफूहरूले जारी गरेको काठमाडौँ घोषणापत्र बुझाउँदै संविधान संशोधनमा आफूहरूको समेत एजेण्डा रहेको पनि ध्यान आकर्षण गराएको हो। कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले गत जेठ पहिलो साता 38 बुँदे मागसहित काठमाडौँ घोषणापत्र जारी गरेको थियो। सम्मेलनले न्यायपालिकाको स्वतन्त्रता, संहिता कार्यान्वयन र चुस्त सेवा प्रवाहका लागि न्यायपालिकाको पुनर्संरचना हुनुपर्ने अवधारणा अघि सारेको थियो। सम्मेलनले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट अलग गर्नेदेखि सर्वोच्च अदालतको क्षेत्राधिकार कटौती, उच्च अदालतको क्षेत्र विस्तार र स्थानीय अदालत गठनसम्मको माग गरेको थियो। केही समय अघि काङ्ग्रेस र एमाले सत्ता साझेदारीका साथसाथै संविधान कार्यान्वयनका क्रममा देखिएका अडचनको पहिचान गर्ने र संविधान संशोधनको पहल गर्ने समझदारीका साथ राजनीतिक सहमति गरेका थिए। त्यसबाट उत्साहित बारको टोलीले शुक्रबार ज्ञापन पत्र बुझाएको हो।